दार्जिलिङ यो पहाडमा खेल्नको लागि आएको थिएँ आफ्नो टाइममा। त्यो टाइम के थियो भने फुटबलको क्रेज बहुत ज्यादा थियो र म तपाईँलाई आफ्नो थोडा how I have come to this hill area like Darjeeling, Kalimpong भन्छु सर्टमा। जब म लङ टाइम म नर्मली मैले मेरो सबै एजुकेसन फुटबल मैले देहरादुनमा, सब तपाईँहरूले सुन्नुभयो होला, Dehradun is another Gorkhas base area हो। जस्तै हिल स्टेसन जस्तो मसुरी छ, मसुरी उहाँ देहरादुनको छेउमा। त म चाहिँ मेरो फादर, मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ आर्मी। अब हाम्रो गोर्खाहरूको धेरै जस्तो सबैको ब्याकग्राउन्ड आर्मी हो। त देहरादुनमा म फेरि फुटबल खेल्न सिकेँ मैले। वहाँदेखि तपाईँको एजुकेसन पनि मैले त्यहाँबाट भयो मेरो। मलाई बडा यङ एजमा आएको थिएँ because I used to play for school team in Dehradun. Now it's called Subroto Mukherjee Cup भन्छन्, जो अहिले पनि त्यो हुन्छ दिल्लीमा, it's called Little Durand also. त मलाई यङ एजदेखि नै age of 13 I used to play for the school team. त त्यहाँ खेलेर फेरि म बडा यङ एजमा मलाई चान्स पाएँ इस्ट बेङ्गालमा। Under the age of 17 म इस्ट बेङ्गालमा आएको थिएँ बडा यङ एजमा। Then it was a dream. तपाईँहरूलाई इस्ट बेङ्गाल मोहन बगान खेल्ने एउटा आफ्नो लागि एउटा सपना थियो। अब म यस्तो ठाउँबाट आएको थिएँ कलकत्तामा। त म जब कलकत्तामा आइपुगेँ त म त्यहाँ मलाई अब देहरादुन त्यो बेला it was very just like जस्तो यहाँ ठन्डा हुन्छ यस्तै ठन्डा हुन्थ्यो देहरादुन। मलाई बहुत तकलिफ भएको थियो। म देहरादुनमा बस्ने, फेरि जग्गा जग्गा खेल्ने, मेरो भाषा पनि बडा अप्ठ्यारो छ मेरो। जस्तो मलाई थोडा दार्जिलिङ साइडको जब म आउँछु र जब म नेपाली कुरा बोल्छु त मलाई बडा अप्ठ्यारो लाग्छ आफूलाई बडा, किन यहाँको बडा प्योर नेपाली, बडा स्विट ल्याङ्ग्वेज हुन्छ यहाँको नेपालीहरूको। म चाहिँ एकदम इन्टरनेसनल टाइप भएको छु मेरो नेपाली देहरादुनमा। त म फेरि वहाँदेखि फुटबलमा कलकत्तामा आएँ। काफी लामो म खेल्नको बाद अहिले अब फुटबल मेरो long time I played for the country. I played two Asian Games, and the last medal हामीले इन्डियाले जो फुटबलमा पायो, that's in 1970 in the Asian Games, six Asian Games. So म त्यसको मेम्बर थिएँ, प्लेयर थिएँ। When we got the last bronze medal for the country, and that was the last medal. Before that, India won the gold medal. माने तपाईँले सोच्नु कि इन्डिया एक टाइम थियो जब इन एसियामा it was the number one. तर स्लोली अरू कन्ट्रीहरूले दुब्लेर इम्प्रुभ गर्ने, Japan, Korea, they are the best now in Asia. Then come the Middle East also now, they are the top. तर हामी तैको यति जनसङ्ख्या भएर पनि, जस्तो अघि फुटबलको कुरा गर्नुभयो, यति जनसङ्ख्या भएर पनि यो सोचेन लेजेन्ड्री। जस्तो हाम्रो एउटा अर्को भाइ छन् भुटियालाई हेर्नुहोस् तपाईँको, Bhutia, he is the person जो फुटबल खेलेको र सिक्किमको नाम सबलाई थाहा छ। सिक्किम हाम्रो पहाडमा साउथमा गयो भने धेरैले बुझ्दैनन् भाइ दार्जिलिङ पहाड कता छ, क्या छ, सिक्किममा बुझ्दैनन् कति अहिले पनि। खालि गोर्खा नेपालकै भन्छ अब यस्तो भन्छ। अब हामीलाई यहाँ त इन्डियामा जस्तो त्यो। अब म त पुरा सारा भारत जस्तो खेलेर हिँडेको छु, साउथबाट लिएर सब जग्गामा। त्यो अहिले पनि त्यस्तो विचारहरू छन् मान्छेहरूको। त यो फुटबल एउटा स्पोर्ट्स यस्तो हो। यो अहिले भर्खरै यो फुटबलको डेभलपमेन्टको कुरा भएको थियो, भएको छ। जब म खेल्ने टाइम समयदेखि मैले घिसिङज्यूसित मेरो जब घिसिङज्यूलाई हाम्रो यहाँ पहाडमा यो रिकगनाइज भयो जिटिएको लागि, त्यो बेला म फर्स्ट घिसिङज्यूलाई भेटेर मैले एउटै उहाँ भेट्नु भएको थिएन उहाँलाई कलकत्तामा, उहाँ होटलमा आउनु भएको थियो। त मैले मेरो कुरा थियो कि अब हामीले तपाईँ आउनुभयो, अब जिटिए भयो, हाम्रो गोर्खाजहरूको लागि, हाम्रो पहाडको बच्चाहरूको लागि हामीले फुटबल एकाडेमी बनाउनु पर्छ। आज कति वर्ष भयो, तर सानो कुरा म बताइदिउँ, कति वर्ष भयो आज त्यो कुरा। तर त्यो हुने हुने भएन। Then Bimal Gurung भाइ आउनुभयो। विमल गुरुङ भाइसित 3 पालि बसेँ, फुटबल एकाडेमी बनाइदिनुहोस् न पहाडमा, football academy, residential football academy बनाइदिनुहोस् पहाडको बच्चाहरूलाई। हुने त्यो गर्ने दाजु, गर्ने दाजु, मैले प्लान बनाएर पनि दिएँ, भएन। अहिले हालैमा लास्ट इयर तपाईँलाई थाहा छ एउटा टुर्नामेन्ट भयो जिटिएको। विनय भाइसित म 2 घन्टा डिस्कसन गरेँ होटलमा गएर, भाइ हाम्रो बच्चाहरूको लागि एउटा रेजिडेन्सियल फुटबल एकाडेमी बडा जरुरी छ। यो जो बच्चाहरूलाई जो फुटबल खेल्छ नि ट्यालेन्टेड बच्चा छ, हाम्रो हिस्ट्री छ हाम्रो चन्दन सिंहबाट लिएर रामबहादुर, वीरबहादुर, भाइचुङ भुटिया सबै हेर्नुहोस् तपाईँहरूले।
We have the quality. हाम्रो एजिलिटी यति राम्रो हुन्छ। मेरो हाइट कति छ केही पनि छैन, but my agility was so good enough, my dribbling was so good. मलाई अहिले पनि आज उहाँहरूले मेरो खेला हेर्नुभएको भन्दैछन्, जो ब्याक भोली भन्छ द्याट त्यसै हान्नु सक्दैन, you need a good agility enough. त्यो मैले गर्थेँ। त्यसको बाद फेरि श्याम लामा आयो भाइ, मोहन बगानमा त्यो बेला मेरो सिनियर प्लेयर थियो, अरे यङ केटा आएछ मोहन बगानमा आएको छ। Then I met him उहाँ कलकत्तामा, यङ थियो उनी। भनेपछि यति ट्यालेन्ट छ हाम्रो पहाडमा, त्यसलाई कसरी बनाने? Individual person can not do it. You have to be the millionaire, you have lot of money, you have infrastructure. त्यो एउटा अर्को रास्ता हुन्छ, त्यो छ जो अहिले आएछन् टुर्नामेन्ट सुरु कतिले सुरु गर्दैछन् बल्ल। तर युथ डेभलपमेन्ट प्रोग्राम जबसम्म हाम्रो माथिको लिडरलाई, जसलाई मैले बुझाउने कोसिस गरेँ, सिर्फ हाम्रो बच्चाहरूको लागि कसैले स्पोर्ट्सको बारेमा सोच्नु भएन। धेरैले कुरा गर्छन् श्याम थापा फुटबल प्लेयर अब कोचिङ भयो। I coach Nepal team for 4 years national team होइन, म खेल्ने मात्रै होइन, मैले फुटबल कोचिङ पनि I coach East Bengal team, I coach Bengal national team, and last almost in 40 years म यो युथ डेभलपमेन्ट प्रोग्राम म हिँड्दैछु, बच्चाहरूको डेभलपमेन्ट उसमा हिँड्दैछु, गर्दैछु। आज पनि मसित एउटा फुटबल एकाडेमी छ जो बिरलाको छोरीलाई रिक्वेस्ट गरेर मेरो आफ्नो कन्ट्याक्टको थ्रु गएर उहाँले एउटा रेजिडेन्सियल एकाडेमी बनाउनु छ, जो मैले लुक आफ्टर गर्दैछु। कसरी राम्रो खेल्छ जब तिनीहरू रेजिडेन्सियल फुटबल एकाडेमी हुन्छ। रेजिडेन्सियल एन्ड कोचिङ सेन्टरमा कोचिङ एकाडेमी धेरै फरक हुन्छ, किन रेजिडेन्समा you stay together, you learn discipline, सँग बस्छन्, सँग खान्छन्, खेल्छन्, that is the different. यो म फुटबलमा मलाई यो तपाईँलाई सानो मैले यो भने कि श्याम थापाले केही गर्यो, म यसमा लागिरहेको छु घिसिङज्यूको टाइमदेखि लिएर अहिलेसम्म। म यो अब एज भयो, मेरो पनि अब टाइम भयो, अरू पनि अझै बाइचुङ भुटियालाई मैले भने do something for the youth। त्यस्तै अरू यङ केटाहरू मैले त्यो भनिरहन्छु कि पहाड छ जसको अन्डरमा पोलिटिकली पावर छ, उहाँहरूले सोचिदिनु पर्यो फर our coming generation. अर्को कुरा पनि मैले यहाँ लास्ट जब म बिमल गुरुङ भाइ हुनुहुन्थ्यो, जब टी बोर्डले मलाई इन्भाइट गर्यो, was in Darjeeling, I requested them हामीलाई एउटा स्पोर्ट्सको म्युजियम यहाँबाट त्यो बिल्डिङको मैले भानुभक्त बिल्डिङमा त्यहाँ एउटा म्युजियमको एउटा रुम बनाइदिनु स्पोर्ट्सको भाइ। किन हाम्रो गोर्खाजहरूले इन्डियामा there is so many sportsmen who won the gold medal. I still remember Padam Bahadur Mall is from Dehradun. You know, he is a two gold medalist in Asian Games, boxing. No? He is a gold medalist as well as the most scientific boxer. Why not his picture should be here? There is a shooter, there is a sport, धेरै स्पोर्ट्सम्यानहरू छन् जसले कि एसियन गेम्समा मेडल जितेको छन्। त्यो मेडल यहाँ ल्याएर ल्याउनुहोस्। त्यो सबको घरमा जस्तो मसित ब्रोन्ज मेडल घरमा पडिरहेको छ, त्यो Asian Games it has got a big importance. त्यस्तो मेडल, गोल्ड मेडल फेरि सिल्भर मेडल पनि उहाँ राखिरहेको छ बिचरा घरमा। Pay them a 5 lakh rupees, 3 lakh rupees, 2 lakh rupees, bring that gold medal र यहाँ राख्नुहोस् फोटोसित हाम्रो। किन यो कमिङ जेनेरेसन will come, बाहिर देशको या बाहिर इन्डियादेखि बाहिर देश उनीहरूले आएर उनीहरूले हेर्छ, yes, see what our Gorkhas contribution to the Indian sports. त्यो बनाइदियो भने त्यहाँ बनाएर राखिदियो, उनीहरूको फोटो उनीहरूको छ राम्रो फोटो राखेर बनाइदिउँ न। त्यो रिक्वेस्ट मैले पुरा हलमा गरेको। रोशन गिरीले भने दाइ तपाईँले भनेको बिल्कुल त्यो हामी गर्ने। It's finish, nobody bother. अहिले हाम्रो हालेको हामीलाई थाहा छ को कति को कुन प्लेयरले हाम्रो एवार्ड जित्यो कन्ट्रीको लागि। It's a big thing. हाम्रो मान्छेहरूले, हाम्रो स्पोर्टमा आर्मीकोहरूले, सुटरहरूले कति राम्रो छ नि तपाईँलाई भन्नु। यो चिजलाई सोच्ने मान्छे पोलिटिकली छैन कि त्यही दुःख लाग्छ। एनिवे, मलाई बडा खुसी लाग्यो आज। त्यो ब्याक भोली 3 वर्ष भएको ब्याक भोली हानेको, मैले ब्याक भोलीको गोल गरेको। When I to come to Darjeeling to play, सबले पहिला भन्यो ब्याक भोली खै ब्याक भोली। अब मोहन बगानमा ग्राउन्डमा उतार्ने त्यो सेन्ट जोसेफ कलेजमा त्यो ग्राउन्डमा जब म सिँढी त्यो उसबाट सिँढी उत्र्थेँ, त्यहाँबाट त्यो उसबाट र पुरा क्राउडमा त्यो आवाज आयो आयो, अर्को श्याम थापा आयो आयो आयो। त्यो अहिले पनि मेरो कानमा त्यो गुन्जिन्छ पुरा होल स्टेडियम। त्यसको सेकेन्ड इयर, थर्ड इयर, ब्याक बोली खै, ब्याक बोली खै, because it's very difficult, back ball त टाइमिङ हुन्छ। एन्ड लास्टमा तपाईँले हेर्नुभयो भने चाहिँ there was a match against Aryan. Luckily, and Mohun Bagan was losing by one goal that time. त फेरि म अगाडि and I was playing defender, किन हाम्रो 12 जना मात्रै प्लेयर आएको थियो, जल्दी आएको थियो। म त्यो हाफ टाइमको बादमा अगाडि गएँ। मैले भने यहाँ मैले त्यो ब्याक बोलीले गोल गरेँ। That was equalizing goal and another winning goal also I scored. And मैले भगवान्लाई भने, भगवान्, म दार्जिलिङमा ब्याक बोली गरेर। And that night all the दार्जिलिङको सिनियर मान्छेहरू त्यो होटलमा चाहिँ हामी बस्थ्यौँ, उनीहरूले आएर जो सेलिब्रेसन गर्नुभएको थियो, I still remember. र उहाँहरूले यो भन्नुभएको थियो, यसको 3 दिन पछि त्यौहार थियो दिवालीको। उनीहरूले भने हामी आजदेखि तिहार मनाउँछौँ, आजदेखि सुरु हुन्छ। त्यो मलाई बडा याद आउँछ कि त्यो पुरानो चिजहरू मलाई याद आउँछ। सो यो लाइफको एउटा थियो। And now I am still involved in the coaching, coaching भन्दा पनि अब त just as a technical director, advisor, यो सबै गर्दै म हिँड्दैछु।